Hello everyone, this is Mohan Yadav. म आज तपाईहरुलाई यस पञ्चकन्या एकमा अवस्थित यहाँको ठाउँहरू, यहाँ घुम्नुपर्ने ठाउँहरू, यहाँ हेर्नुपर्ने ठाउँहरू, यहाँको अब चिजहरू अवलोकन म तपाईहरुलाई यस भिडियो मार्फत देखाउन चाहन्छु। तपाईको सर्वप्रथम यो पञ्चकन्या एकको लास्टमा लिखु गाउँपालिका जाने यो बोर्डर पनि भन्न सकिन्छ तपाईको। यहाँदेखि यो बाटो भएको तपाईको यसरी चौघडा लिखु जाने र यहाँदेखि तपाईको सुरु हुन्छ पञ्चकन्या एकको प्रवेशद्वार। यहाँ हेर्नुस्, यो तपाईको यो चाहिँ चौतारी भयो, यहाँको बोर्डर भयो, लिखु र पञ्चकन्या एक बीचको बोर्डर यो चौतारी भयो। यहाँ लकडाउनले हिजो अस्तिसम्म पुलिसहरू बसिरहेको थिए। यो चाहिँ तपाईको पञ्चकन्या एक खुल्ला दिशामुक्त तथा पूर्ण खोप सुनिश्चित घोषणा भएको पञ्चकन्या गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अब हामी जाँदैछौँ तपाईको यहाँ हेर्नुहोस्, यहाँको पुरै जङ्गली झाडीहरू भएको ठाउँ छ एकदमै। खोलाहरू एनी टाइम 24 घन्टा बगिरहन्छ, सानो सानो पहाडहरू। अहिले बिहानको समय छ, माथि पहाडहरू हेर्न सक्नुहुन्छ, कुहिरो लागिरह। अब हामी छिर्छौँ पञ्चकन्या एकको ठाउँतिर। आज हेरौँ के के कुराहरू हेर्न मिल्छ, हेर्न पाइन्छ। यहाँ हेर्नुहोस्, यो सिधै बाटो तपाईँको पञ्चकन्या एकतिर जान्छ र तपाईँको यो यहाँदेखि यो खोल्सा तपाईँको बोर्डर भयो। ल, लिखु र पञ्चकन्या एक छुटाउने यो खोल्सा भयो। ल हेर्नुहोस्, यहाँको खेतबालीहरू बिहान आउँदाखेरि एकदम चिटिक्क पुरै हरियाली नै हरियाली देखिन्छ। जताततै धानै धान छ अहिले। 2-3 महिना अगाडि मकै नै मकै थियो। पहाडहरू हेर्न सकिन्छ। यहाँबाट माथि कुहिरो लागिरह पहाडहरूमा। यहाँ तपाईँको त्यो माथि अब म तपाईँलाई देखाइदिउँ भन्दाखेरि यहाँनिर तपाईँको स्वास्थ्य चौकी छ। अब हामी एकछिनपछि यहीँ जानेछौँ। स्वास्थ्य चौकीको बारेमा हजुरहरूलाई म यसो हल्का देखाइदिन चाहन्छु। यो यहाँ जाने बाटो पनि छ एउटा, उता टाढाबाट तपाईँको यसो रोडै रोड पनि त्यहाँसम्म जान्छ। अर्को यहाँ ठाडै उकालो बाटो छ। म तपाईँलाई आज पुरै यो उकालो बाटो देखाउँछु। हेर्नुहोस्, यो बाटो सिधै तपाईँको पञ्चकन्यामा जानेछ। यस ठाउँहरू यस्तो घरहरू पुरै। अब यहाँबाट तपाईँको सजिलो सानो बाटो छ। अब यहीँबाट हामी यसरी माथि उकाली लाग्छौँ। हेर्नुहोस् बाटो, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कुलो छ, कुलोमा पानी बगिरह। यो कुलो सिँचाइको लागि बनाइएको छ। बाटो बाटो माथि जान्छ यो बाटो। यो घर छ हाम्रो तपाईँको बलराम लामिछाने, आकाश लामिछाने उर्फ बले सोल्टी टाटे पनि भन्छ। हेरौँ आज कहाँ पो रहेछ यो। This is the narrow way to the hospital and I am just moving towards the way to the hospital now. बले सोल्टी घरमा रहेनछ, पसलतिर गएको रहेछ। बिहान बिहानै के पो गर्न गएको। यो बाटोमा तपाईँले हेर्नुहोस्, त्यो माथि डाँडाको डिलमा बनाएर रहेछ हस्पिटल, अलिकति अप्ठ्यारै छ। यहाँबाटै घरहरू हेर्न सक्नुहुन्छ। यो भूकम्प गए पश्चात बनेको घरहरू हो। पहिलाको घरहरूमा पनि कस्तो थियो भनेर म हजुरहरूलाई देखाइदिन्छु। Hello everyone, हामी यो यहाँबाट ठाडै यहाँ तपाईँको सर्टकट बाटो आइसकेका छौँ यसरी। अब यो चट्टानमा माथि हामी यसरी माथि जान्छौँ। यो माथि यसरी यही बाटो सिधा जान्छ तपाईँको हस्पिटलतिर। अब हस्पिटलतिर हामी लागेर नि त्यहाँ हेर्छौँ हाम्रो डक्टरहरू सिस्टरहरू छन् कि छैनन्, अनि त्यसपछि कुराकानी गरौँला। हेर्नुहोस् बाटो पुरै चट्टानै चट्टान भएको छ, लास्ट चिप्लो बाटो रहेछ, हिँड्नलाई अप्ठ्यारो पनि। यो हामी जस्तो युवाहरूले त जान्छन्, आमामा झन्डै बाटो साह्रै चिप्लो भइसकेको छ, पानी पनि दिनदिनै परेछ, अलिकति सावधानीपूर्वक जानुपर्ने हुन्छ। हुन त बाटो पनि छ, तर यहाँ अलिक चाँडो गइन्छ कि भनेर सर्टकट बाटो जान लाग्यो हामी। ए यसरी माथि आए एकछिनमा आउँछ। ल हेर्नुहोस्, अब हामी आइपुग्यौँ। ल हेर्नुहोस्, हाम्रो स्वास्थ्य चौकी पञ्चकन्या 1 को यो बाउन्ड्री वालहरू हो। भित्र कोही छन् कि छैन? ल हेर्नुहोस्, हाम्रो डाक्टर साहबको क्याबिन यो, मेडिसिन स्टोर, ए पानी खाने ठाउँ। ओहो, कुहिरो त लास्ट लागिरहेको। आजलाई यति नै हो, अब जाने हो घरतिर, खानासाना पकाउने, अफिस जाने। ल यो ग्राउन्डहरू ल यहाँबाट हेर्नुहोस्, यो चाहिँ तपाईँको पञ्चकन्या 1 को स्वास्थ्य चौकी भयो। आज बिहानै भएर कसैसँग भेटघाट हुन सकेन, अर्को दिन आउला, हामी सबैसँग बसेर रमाइलो कुराकानी गरौँला। अब यहाँबाट खुइ खुइ अब ओह्रालो लाग्ने, घरतिर जाने। यो बाटो हो, यो बाटो तपाईँको स्कुल भएर ओर्लिने हो। यहाँ हेर्नुहोस्, जताततै यो ठाउँमा खोलै खोलै खोला, झर्नै झर्ना। यहाँ हेर्नुहोस्, यहाँबाट पनि पानी बगिरह। यो पानीको माथि मुहारदेखि मान्छेले खाने पानीको पाइपहरू लगाएका छन् घर घरै। यहाँ हेर्नुहोस्, यो पहिरो गएको यो पानी आएको बेलामा यो सब भाँसिएर जान्छ। यसले चट्ट रिटेनिङवाला हालेर चिटिक्क बनाउनु पर्ने। अब बन्दैछ पञ्चकन्या 1 पनि चाँडै। हेर्नुहोस् यहाँ बर्खाले गरेको क्षति, रोड बनायो बर्खाले भत्काइदिन्छ। उफ, बस यो बाटो सब गयो उतै खोलामै। यहाँ यस्तै हो विकास, आधी नेताले खाइदिने, आधी बाढी पहिरोले खाइदिने, पानीले खाइदिने, के के पो हो। ल हेर्नुहोस्, यहाँबाट पारीको त्यो फाँटहरू तपाईँको सिमराको हो। कुनै दिन जाउला सिमरातिर पनि, त्यहाँ पनि एकदम ठाउँहरू रमाइलो छ, घुम्ने ठाउँहरू। तपाईँको नयाँ पुल भयो, अनि त्यसपछि तादी खोला भयो।
त मासतिर पनि जान मिल्थ्यो चमेरो गुफातिर। म हजुरहरूलाई कुन दिन अब चमेरो गुफाको पनि यसो अवलोकन गराउने छु। तपाईँको यो माथिल्लो बाटो यो चमेरो गुफाको हो, अनि यो तल्लो बाटो तपाईँको मेन रोडमा आउँछ। आजलाई यति नै हो। हेर्नुहोस् अहिले बिहानतिर पुरै माथिको त्यो तपाईँको तादी गाउँपालिका यो सूर्यगढीको हो। ल यो बाटो अब मेन रोडमा जाने सर्टकट। पहिला यहाँबाट हाम्रो इन्द्रेणी आधारभूत स्कुल आउँछ। यहाँको स्कुल पनि पुरै एकदम well managed, well equipped primary school भएर पनि अब प्राइमरी सेकेन्ड्री भन्नु पर्यो, प्राइमरी भन्न मिलेन। तपाईँको अहिले ल यहाँ हेर्नुहोस् खोला बगिरह, त्यो बिचमै जताततै खोलै खोला, नदी नदी नाला। यो ठाउँ त के भन्नु, पानी नहुने सहर छैन जताततै। ल हेर्नु इन्द्रेणी, यो हो इन्द्रेणी स्कुल। यो बाटो, यो गेट भयो आउने जाने। यो लाइब्रेरी हो तपाईँको इन्द्रेणी आधारभूतको। यहाँ हेर्नुहोस् यो इन्द्रेणी स्कुल भयो, यो कक्षा कोठाहरू हो यता। यो बाटो सिधै बाटो मेन रोडमा जाने। अब हामी लाग्यौँ त अब यहाँ हेर्नुहोस् यस्तो हो नजारा पञ्चकन्या एकको। यो मन्दिर भयो। ल मेन रोडमा हामी आयौँ। यो हरियो घर हाम्रो पञ्चकन्या एकको वडाध्यक्षज्यूको हो। यो कृषिको लागि ट्र्याक्टरहरू ल्याइएको हो। हेर्नुहोस् बाटो। अब जाने हामी घरतिर। यो सीताराम दाईको घर। ल